अहिले झापा क्षेत्र नम्बर 5 मा चाहिँ भिडन्त चलेको छ, केपी ओली भर्सेस बालेन शाह। यही बेलामा एउटा ट्रेन्ड के देखिन्छ त भन्दाखेरि बालेन शाहलाई प्रश्न नै गर्न नपाइने। याद गरौँ, यो गल्ती हामीले कहिले गरेका थियौँ? जब 2074 को चुनाव हुँदै थियौँ, केपी ओलीलाई हामी असाध्यै नै धेरै देशभक्त, राष्ट्रभक्त भनेर प्रश्न गर्न नपाइने भनेर ट्याग अथवा लेबल लगाइसकेका थियौँ। हो, त्यस्तै गरेर यसपटकको चुनाव हुँदै गर्दाखेरि रासोपाको कुनै पनि प्रतिनिधिमाथि प्रश्न नै गर्न नपाइने अथवा बालेन शाहमाथि चाहिँ कुनै पनि प्रश्न नै गर्न नपाइने भनेर जसरी हामी सिन्डिकेट ल्याउँदैछौँ, के अबको 10 वर्षपछि फेरि काठमाडौँ जल्ने त होइन? के फेरि सिंहदरबार जल्ने होइन? हामी सबैले यस विषयमा विचार गर्नुपर्छ। किनभने राजनीतिक उम्मेदवार जहिले पनि जनताप्रति उत्तरदायी हुनुपर्दछ र यदि जनताले प्रश्न सोध्दै गर्दाखेरि त्यस्ता सिन्डिकेटले रोक लगाउने हो र भनौँ न त्यस्ता सिन्डिकेटले चाहिँ किन प्रश्न उठाइस् भनेर आम सर्वसाधारणलाई चाहिँ दुःख दिने हो भने नेपालको इतिहासमा तानाशाहहरू जन्मिनै राख्नेछन् र फेरि पनि भदौ 23 र 24 गते जस्तो घटना दोहोऱ्याइ नै राख्नेछन्। आज।